पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। आइसीआइडी प्रालीको ब्रान्ड हो पालिका खबर। बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। पालिका बुलेटिन भोलि दिउँसो 12 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण हुन्छ। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरबाट। जनताको मन जित्दै बेलबारी नगरका मेयर विकास गर्न भन्दै दानमा दिए सबै पैतृक सम्पत्ति। स्थानीय सरकारमा पनि सरियो संघीय सरकारको रोग, 6 महिनासम्म देखाउनै सकेनन् कोरोनाको खर्च। जनकपुरका गल्ली गल्लीमा छाडा चौपाया, नियन्त्रणमा न नगर तात्यो न दिए जनताले नै दबाब। विपत्तिमा परेका जनताको दुःखमय हुन्छन् बाह्र विश्व नगरकी उपप्रमुख, पहिरो प्रभावित बस्तीमै बितिरहेको छ रात दिन। खाँदबारी नगरको सामाजिक अभियान, अपाङ्गता भएका र ज्येष्ठ नागरिकको निशुल्क कोरोना बिमा। र प्रभावकारी बन्यो म्याग्दीका स्थानीय सरकारको कोरोना रोकथाम अभियान, संक्रमणबाट सजिलै जोगियो समुदाय।
पालिका खबर अहिले विभिन्न सञ्चार माध्यम, print media, electronics media, टेलिभिजन, अनलाइन माध्यमबाट जसरी स्थानीय सरकारका खबरलाई प्राथमिकता दिएर स्थानीय सरकारले गरिरहेको काम, त्यहाँ भइरहेको कामहरूको बारेमा नेपाली जनमा जसरी सञ्चार माध्यमको पहुँच बनाएर सूचना सम्प्रेषणको काम गरेको छ, सबभन्दा पहिले त यो एउटा नयाँ कन्सेप्ट हो र यसको लागि मैले खबर पालिकालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो संविधानले जुन परिकल्पना गरेको छ तीन तहको सरकार, स्थानीय सरकारलाई अझै मजबुत गर्ने, स्थानीय सरकारले गरिरहेको कामहरूलाई जनतालाई सूचित गर्ने र त्यहाँ कामको सुझावहरूलाई अझै विस्तारपूर्वक जसरी यसले स्थानीय तहमै जनतालाई सूचित गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने र स्थानीय जनता अधिकार सम्पन्न हुँदै गर्दा निश्चित रूपमा यसले आफ्नो अधिकार र कर्तव्य बोध गर्दै गर्दा यसले मुलुकलाई अरू तहलाई पनि त्यसरी नै झकझकाउँछ। त्यसैले म पालिका खबरका सम्पूर्ण पत्रकार साथीहरूलाई उत्तरोत्तर प्रगति र आफ्नो कामलाई जसरी बढाउनु भएको छ भोलिको दिनमा अझै उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
अब पालिका खबर सुरु गरौँ प्रदेश 1बाट। कोरोना कहरबाट नगरवासीलाई सुरक्षित राख्न खाँदबारी नगरले विभिन्न कदम चालिरहेको छ। यस्ता कदममध्ये ज्येष्ठ नागरिकको बीमा कार्यक्रम भने नगरमा लोकप्रिय बन्दैछ। नबनोस् पनि किन, 80 वर्ष माथिका नागरिकलाई नगरले नै बीमा गरिदिएको छ र गोजीमा हालिदिएको छ 2000 रुपैयाँ पनि। सङ्खुवासभाबाट पालिका खबरदाता भवेन कार्कीको यो रिपोर्ट।
कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा नगरवासीको स्वास्थ्य सुरक्षालाई दृष्टिगत गरी सङ्खुवासभाको खाँदबारी नगरपालिकाले अपाङ्गता भएका र ज्येष्ठ नागरिकका लागि निशुल्क कोरोना बीमा योजना सुरु गरेको छ। बीमा गरेपछि खाँदबारीका नागरिकलाई तोकिएको अस्पतालमा बिरामी पर्दा उपचार सहज हुनेछ। नगरभित्रका 1437 ज्येष्ठ र 52 अपाङ्गता भएका नागरिकलाई लक्षित गरी नगरले बीमा कार्यक्रम अघि सारेको र प्रति व्यक्ति 50,000का दरले कोरोना बीमा गर्न लागेको हो। बीमाका लागि प्रति व्यक्ति 300का दरले खर्च हुनेछ।
ज्येष्ठ नागरिकहरूलाई कारणवश त्यो चाहिँ सङ्क्रमण भयो र त्यसबाट उहाँहरू सङ्क्रमित हुनुभयो भने त्यसको व्यवस्थापनका लागि, त्यसलाई चाहिँ सहयोगका लागि, राहतका लागि हामीले ज्येष्ठ नागरिकहरूलाई कोरोना बिमा गरिदिने, निःशुल्क रूपमा नगरपालिकाले बिमा गरिदिने निर्णय गरेको छ।
कोरोना भाइरसबाट नगरवासीलाई सुरक्षित राख्न खाँदबारीले सुरु गरेको यो निर्णयले अपाङ्गता भएका र ज्येष्ठ नागरिक खुसी छन्।
सजिलो त छ त बाबु, सजिलो लागेको छ, खुसी पनि लागेको छ हामीलाई। यहाँभन्दा राम्रो कहाँ पाउनु।
कोरोना बापतमा सरकारले त्यो बिमा विषयमा चाहिँ 50,000 रुपियाँ दिनुभएकोमा हामीलाई बहुत खुसी लागेको छ।
80 वर्षमाथिका ज्येष्ठ नागरिकका लागि कोरोना बिमाका साथमा चाडपर्व खर्च बापत 2000 रुपैयाँ नगद समेत उपलब्ध गराउनेछ। बिमा कार्यक्रमबाट नागरिकले लाभ लिन सक्नेछन्। नगरले अर्को चरणमा 60 वर्षमाथिका दलित नागरिकको बिमा गर्ने योजना अघि सारेको छ। कोरोनाले दीर्घरोगीहरूलाई बढी च्याप्ने हुँदा रोग प्रतिरोधात्मक उपाय अपनाउन यसले सहयोग पुर्याउनेछ।
जानकीको पवित्र भूमि जनकपुरधाम धार्मिक पर्यटनको हब हो। देवी देवताले बास बस्ने पवित्र जनकपुर धामका दर्जनौं पोखरी संरक्षणको पर्खाइमा रहेका बेला नगरको सौन्दर्य र स्थानीय सरकारको योजनालाई नै गिज्याइरहेका छन् सडकका छाडा चौपायाले। जताततै छाडिएका चौपायाका कारण कति बेला को दुर्घटनामा पर्ने हो भन्ने त्रासमा बाँचिरहेका छन् जनकपुर धामवासी। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको यो रिपोर्ट।
स्थानीय सरकार सञ्चालन ऐनमा छाडा पशु चौपायाको नियन्त्रण गर्ने अधिकार स्थानीय तहलाई सुनिश्चित भए पनि जनकपुरधाम उपमहानगरले बेवास्ता गर्दा सडकभरि पशु चौपायाको लाइन देख्न सकिन्छ। जनकपुरका मुख्य चोक तथा सडकमा सयौंको सङ्ख्यामा छाडिएका पशु चौपायाका कारण नगरको सडक व्यवस्थापनमा समस्या देखिन थालेको हो। उपमहानगरका सडकमा गाई गोरु, बाछा बाछी र कुकुर लगायत दर्जनौं पशु चौपाया छाडिँदा सडकको सौन्दर्य नै धुमिलिएको छ। उपमहानगरले सडकमा छाडिएका पशु चौपायाको व्यवस्थापनको योजना नल्याउँदा सवारी दुर्घटना बढ्दै गएको हो।
बाटोमा हिँड्छ, मोटरसाइकल आएर ठोकिन्छ, दुर्घटना हुन्छ, हाम्रो जिम्मेवारीमा पर्छ। तर बाटोमा हिँडिन्छ, जसले गर्दाखेरि चाहिँ दुर्घटना हुन्छ, मोटरसाइकल ठोकिन्छ, मोटरसाइकल घाइते हुन्छ, अनि फेरि अनि पुलिसकोमा जसरी पनि टच भइहाल्छ।
पशु चौपाया नियन्त्रणका लागि जनप्रतिनिधिहरूले चासो नदिँदा सवारी साधन प्रयोगकर्ता मात्र होइन, स्थानीय पनि हैरानी बेहोर्न बाध्य छन्। जनकपुरको सहर फोहोर र कुरूप बनेको छ।
छाडा चौपाया गाई बस्तुलाई व्यवस्थापन गर्न त्यहाँ छ राखिएको एउटा रुम, त्यसमा चाहिँ नगरका प्रमुख ज्यू जो हुनुहुन्छ उहाँहरूको कुनै चिन्ता चासो छैन।
जनकपुरधाम उपमहानगरले सुन्दर र व्यवस्थित सहरको परिकल्पना गरे पनि त्यो परिकल्पनालाई सडकका छाडा चौपायाले गिज्याएका छन्। उपमहानगरले हाल वडा नम्बर 4 स्थित सीताराम गौशालामा छाडा पशु चौपाया राख्ने गरेको भए पनि समस्या जिउका त्यौँ छ।
गौशालाले चाहिँ 7 दिनको टाइम मागेको छ, उसले घर निर्माण गरिरहेको छ। त्यसपछि हामीले चाहिँ उहाँसँग जसरी हाम्रो निर्माण भइसकेपछि हामी दुवैजना मिलेर त्यो छाडा चौपाईको व्यवस्थापन गर्न अगाडि काम बढाइरहेको छौँ।
छाडा चौपाया व्यवस्थापन गर्न उपमहानगरले बजेट त खर्च गरेको छ, तर त्यो सही ठाउँमा प्रयोग भएको छैन। गाईले दुध दिहुन्जेल र गोरुले जोत्न सकुन्जेल पाल्ने, त्यसपछि सडकमा छाड्ने जनकपुरका स्थानीयलाई पनि उपमहानगरले कारबाहीको दायरामा ल्याउनुपर्छ।
देश लामो समयदेखि कोरोना कहरमा छ। सङ्घदेखि स्थानीय सरकारसम्म कोरोना रोकथाम र नियन्त्रणमा अहोरात्र खटेकै छन्। नियन्त्रणका लागि स्थानीय सरकारले मोटो रकम खर्च गरिसकेका छन्। खर्च गरेको रकम कहाँबाट जुट्यो, कति खर्च भयो त? यो विषयमा भने सबै तहका सरकार मौन छन्। विशेष गरी स्थानीय सरकारको मौनता भने रहस्यमय छ। हेरौँ यो रिपोर्ट।
कोरोना भाइरसको प्रकोप बढ्न थालेपछि सरकारले 11 चैत 2076बाट देशव्यापी लकडाउन गरेर यसको नियन्त्रण र रोकथाममा जुट्यो। लामो लकडाउन त्यसपछिका चरणबद्ध निषेधाज्ञामा देश 6 महिना बढी अल्झियो। कोरोना नियन्त्रणमा सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय सरकारले पनि राम्रै रकम खर्च गरे। सङ्घीय सरकारले खर्च नगरेको भन्दै काठमाडौँमा ठूला ठूला प्रदर्शन पनि भए। तर कोरोना खर्च सार्वजनिक गर्न न सङ्घीय सरकार तात्यो न प्रदेश र स्थानीय सरकार नै अग्रसर बने। 2 दिन अघि मात्र सङ्घीय सरकारले क्वारेन्टिन व्यवस्थापनको सम्पूर्ण जिम्मा स्थानीय सरकारलाई सुम्पिएको छ। यसअघि पनि स्थानीय सरकारले कोरोना रोकथाम र नियन्त्रणमा खर्च नगरेका होइनन्, तर 6 महिना लामो अवधिमा मकवानपुरको थाहा नगरपालिका, काभ्रेको नमबुद्ध नगरपालिका लगायत केही सीमित औँलामा गन्न सकिने पालिकाहरूले मात्र रकम सार्वजनिक गरेका छन्। त्यसभन्दा बाहेक सबैजसो स्थानीय सरकारले कोरोनामा गरेको खर्च सार्वजनिक गरेका छैनन्।
हामीले त्यो 35 दिनको टाइमभित्र धेरै बेरुजुहरूलाई हामीले रुजु गराउन सफल भयौँ र त्यस पश्चात हामीले यो निरन्तर बेरुजु नहुनको निम्ति हामी आजैदेखि त्यो प्रयत्न जारी राख्छौँ।
वित्तीय पारदर्शिताका गफ सङ्घदेखि स्थानीय तहसम्म निकै मजाले गरिन्छ, तर कोरोनामा यति खर्च भयो भनेर अहिलेसम्म स्थानीय तह भन्न सकिरहेका छैनन्। किन देखाउन सकेनन् त खर्च स्थानीय तहले?
अहिले हामीले जो कार्यक्रमहरू सञ्चालन गर्दै जान्छौँ र त्यसमा बेरुजु नहुनको निम्ति हामी आजैदेखि सचेत भएर अगाडि बढिरहेको हुनाले पनि हामीले यो बेरुजु चाहिँ थोरै बेरुजु चाहिँ रहेको अहिले हामीले यो प्राप्ताङ्क प्राप्त गरेको छौँ।
निकायबाट सरकारमा रूपान्तरण भएका स्थानीय तहहरू नै आफूले गरेको खर्च देखाउन नसक्ने अवस्थामा पुग्नु पक्कै पनि राम्रो सङ्केत होइन। हो, एक्कासी आइपरेको विपत्तिमा स्थानीय सरकारले बजेट रकमान्तर गरेर भए पनि स्थानीय स्तरमा कोरोना नियन्त्रणमा राम्रो काम गरेका छन्। तर उनीहरूको यो काम त्यसबेला मात्र प्रशंसा गर्न लायक हुनेछ जतिबेला उनीहरूले हामीले कोरोनाका नाम यति रकम सक्यौँ र यी स्रोतबाट रकम जुटायौँ भन्न सक्ने अवस्थामा हुनेछन्। आशा गरौँ स्थानीय तहहरूले तत्काल कोरोनामा गरेको खर्च र त्यसको स्रोत जनतालाई जानकारी गराउनेछन्।
पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले कोरोना रोकथाम र नियन्त्रणमा स्थानीय सरकारले गरेका खर्च किन सार्वजनिक नगरेका होलान् भनेर भोजपुर, सुनसरी, रोल्पा र मकवानपुरवासीलाई सोधेका छौँ।
सबै बजेटहरू कति खर्च हुन्छ एकैसाथी देखाउन खोजेर हो कि, या त देशमा अलिकति केही कमी कमजोरी भएर हो कि, या अनियमितता भएर हो कि।
यो उनीहरूले आफूले मनमानी गरेर केही आफूले मिले महत्त्वमा खाने गरिकन पनि यस कारण पनि नगरेको हुनसक्छ।
सार्वजनिक गर्नुपर्ने हो, नगर्नुपर्ने कारण चाहिँ अलि खर्च देखाउँदालाई के हुन्छ होइन, वास्तविक भएको खर्चहरू चाहिँ देखाइदिए राम्रो हुन्थ्यो। यो चाहिँ उहाँहरूलाई नै थाहा होला, अलिकति त्यो भित्र तलमाथि केही भएको हो कि पनि जस्तो पनि शङ्का लाग्न थालिसक्यो अब चाहिँ जनताहरूलाई।
पारदर्शिताको लागि सार्वजनिक गरिदिँदा राम्रै हुन्थ्यो होला र गर्नुपर्ने पनि होला। यही नै हो नि त हाम्रो अब अभिमत भनेको त, हामी एउटा नागरिक भएको हैसियतले पनि।
नेपालका स्थानीय तहहरू भनेका चाहिँ जनताका सबैभन्दा नजिकका सरकार हुन्। सरकार चाहिँ जनताप्रति जवाफदेही हुनुपर्छ र मासिक रूपमै भए पनि यति हिसाब भयो, यति खर्च भयो, यति खर्च भयो भनेर जनतालाई जवाफ दिनुपर्छ। यो एकदम तुरन्त जवाफ दिन पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
अब हामीले सुनेअनुसार चाहिँ बाहिर जसरी अरू अरू नगरपालिका गाविस स्थानीय निकायमा ठुलो भ्रष्टाचार, सानो सानो सामान पनि ठुलो रकममा किनेको देखिन्छ। कतै त्यसकै छाप त यहाँ परिरहेको छैन। त्यसैले हिसाब किताब देखाउनलाई चाहिँ उनीहरू डराइरहेको हो कि भन्ने मलाई लागिरहेको छ।
यसमा यो खर्च नदेखाउनुमा चाहिँ बा अब सबै निकायहरूले मिलेर यसलाई चाहिँ खाउँ भन्ने कुरो पनि हो, मलाई चाहिँ त्यस्तो पनि लाग्छ, नत्र गर्नुपर्ने हो।
खासमा अहिले सम्पूर्ण गाउँपालिका नगरपालिकाहरूले जुन कोरोनामा खर्च गरिरहेका छन् त्यो चाहिँ सायद बालुवामा पानी जस्तै भएको छ। सार्वजनिक लेखा परीक्षण कुनै पनि गाउँपालिका नगरपालिकाले गरेका छैन र यो चाहिँ गर्नुपर्छ यथाशीघ्र, किनभने जनताले थाहा पाउनुपर्छ कि कति खर्च भयो, कति आयो, कति गयो र कतिले राहत पाए।
अब कोरोनाको लागि छुट्याएको बजेटहरू अब सही ठाउँमा सदुपयोग भएको छ कि छैन होइन, खर्च गरेको छ कि छैन, अब जनतालाई त्यो पनि थाहा हुनु पर्यो, सरकारले दिनु पर्यो, अब थाहा दिनु पर्यो।
चाहे व्यक्ति होस्, चाहे राज्य होस्, चाहे स्थानीय सरकार होस्, यसको हिसाब किताब चाहिँ पारदर्शिता हुनुपर्छ र जनतामा देखाउन सक्नुपर्छ।
पारदर्शी हुनुपर्छ र खोजेको हिसाब चाहिँ नि पाउनुपर्छ जनताले। तर काम चाहिँ हामीले तिरेको राजस्व जुन छ नि, हामीले तिरेको राजस्व चाहिँ पारदर्शी रूपमा आउनुपर्छ।
स्थानीय गाउँपालिका नगरपालिकाले नि यो कोरोनाका विषयमा खर्च गरेको कुराहरू सार्वजनिक रूपमा आइरहेको खै हामीले पाएका छैनौँ। यो विषयमा न कतै ठुलो भ्रष्टाचार पनि भएको छ कि भन्ने एउटा जनगुनासो पनि आएको छ।
सङ्घीय सरकारमाथि लागेको आरोपलाई चिर्नको लागि भए पनि स्थानीय सरकारले यो कोरोनाको महामारीको लागि गरेको हर खर्चको हर विवरण चाहिँ सार्वजनिक गर्नुपर्छ, अनि मात्रै स्थानीय सरकारप्रतिको जनताको विश्वास अझै बलियो हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। खबरको श्रृङ्खला अझै जारी छ, त्यसअघि ब्रेक अघि मुख्य मुख्य खबर। जनताको मन जित्दै बेलबारी नगरका मेयर विकास गर्न भन्दै दानमा दिए सबै पैतृक सम्पत्ति। स्थानीय सरकारमा पनि सरियो सङ्घीय सरकारको रोग, 6 महिनासम्म देखाउनै सकेनन् कोरोनाको खर्च। जनकपुरका गल्ली गल्लीमा छाडा चौपाया, नियन्त्रणमा न नगर तात्यो न दिए जनताले नै दबाब। विपत्तिमा परेका जनताको दुःखमय हुन्छन् बाह्र विश्व नगरकी उपप्रमुख, पहिरो प्रभावित बस्तीमै बितिरहेको छ रात दिन। खाँदबारी नगरको सामाजिक अभियान, अपाङ्गता भएका र ज्येष्ठ नागरिकको निशुल्क कोरोना बिमा र प्रभावकारी बन्यो म्याग्दीका स्थानीय सरकारको कोरोना रोकथाम अभियान, संक्रमणबाट सजिलै जोगियो समुदाय।
नगरपालिकाहरू अहिले सङ्घीयतालाई अभ्यास गर्ने, सङ्घीयतालाई महसुस गर्ने चरणमा छौँ हामी। कि नेपालको संविधान 2072 ले प्रदत्त गरेको सङ्घीयता, यो सङ्घीयतालाई स्थानीय तहले कसरी महसुस गर्न पाउँछन् र त्यसको कार्यान्वयनको कस्तो प्रकारको अनुभूति पालिकाहरूले महसुस गर्ने हो भन्ने कुराको खोजी अहिले स्थानीय तहका जनप्रतिनिधि साथीहरूले, पालिकाका साथीहरूले गरिराख्नु भएको छ भन्ने म महसुस गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण प्रसङ्गसँग जोडिएर साथीभाइहरू, खास गरेर आइसीआइडी मिडिया सेन्टरबाट स्थानीय तहहरूलाई केन्द्रित गरेर पालिका खबर अनलाइन अनि टेलिभिजन कार्यक्रम सँगसँगै 77वटा जिल्लाहरूमा रेडियो प्रसारणका कार्यक्रमहरू पनि सुरु गरिसकेको खबर पाउँदा अत्यन्तै खुसी र हर्ष लागेको छ र यहाँहरूले अगाडि पालिका खबरलाई अझै अगाडि बढाउनुहोस्। जनताको मन जित्ने, पालिकाहरूको मन जित्ने र संविधानलाई कार्यान्वयन गराउनको लागि पालिका खबरहरू मार्फत, रेडियो प्रसारण मार्फत जनतालाई पूर्व मेचीमा भएका गतिविधि, पश्चिम महाकालीका पालिकाहरूलाई जानकारी गराउने, पहाडका पालिकाहरूले अनुभव गरेका, महसुस गरेका कामका अप्ठ्याराहरू, सजिलाहरू, सबै कुराहरू दक्षिणका यी तराईका समतल फाँटका पालिकाहरूले पनि जानकारी अवगत गर्ने अवसरहरू प्राप्त गरून्। चाहे त्यो अनलाइनबाट होस्, चाहे म्यागजिन मार्फत होस्, चाहे रेडियो प्रसारण मार्फत होस्, चाहे टेलिभिजन प्रसारण मार्फत होस्, यसलाई व्यवस्थित गरेर अहिलेको सूचना र प्रविधिको यो जमानामा सम्पूर्ण पालिकाहरूलाई एकजुट गराउनको लागि र विकास र समृद्धिको एउटा खुसियाली सबै नेपालीलाई बाँड्नको लागि पालिका खबर कार्यक्रम सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
जनप्रतिनिधिहरू जनताप्रति कति उत्तरदायी छन् भनेर देखिने सङ्कटको बेलामा हो। प्राकृतिक विपत्ति होस् या रोगका महामारी, जनप्रतिनिधिको ढाडस भयो भने जनताले यी सबैलाई सजिलै जित्छन्। सिन्धुपाल्चोक 12 विषयकी उपप्रमुख सुशीला पाखरिनले पहिरो पीडितको मन जितिन् भने उपप्रमुखको साथ पाएर स्थानीयको पनि पीडा मेटिँदै जान थालेको छ। सिन्धुपाल्चोकबाट पालिका खबरदाता दिनेश थापाको यो रिपोर्ट।
गत साता सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 को खागदल र जम्बुमा बाढी पहिरोले वितण्डा मच्चाएपछि गाँस बास र थाथलो गुमाएका स्थानीयको पीडामा मलहम लगाइदिने 12 विषय नगरपालिकाकी उपप्रमुख सुशीला पाखरिन यतिखेर चर्चामा छिन्। जनप्रतिनिधिले जनताको सेवा गर्न छाडेर आर्थिक उपार्जनमा आँखा लगाइरहेको जनताको गुनासो पाखरिनहरू जस्ता जनसेवकका कारण थोरै भए पनि मत्थर भएको छ। पहिरो पीडितका लागि राहत दिन खटिने, राहत सामग्री वितरणमा सहयोग पुर्याउने र उनीहरूसँग मिठो मसिनो खाने हुँदा नगर उपप्रमुख पाखरिन यति बेला 12 विषयका जनतामाझ लोकप्रिय बन्दै गएकी छिन्। पहिरो पीडितलाई स्वास्थ्य सामग्री, बालबालिकाका लागि खेलौना, अन्नपानीको जोहोमा निरन्तर खटिएकी उपप्रमुख पाखरिन उदाहरणीय जनप्रतिनिधि भएको स्थानीय बताउँछन्। बाढी पहिरोले विध्वंस मचाएपछि जम्मूका पीडितबीच पुग्ने पहिलो जनप्रतिनिधि पाखरिन नै हुन्।
हामीलाई जो बाँच्नको लागि, जीविकोपार्जन गर्नको लागि अथवा बिहानदेखि बेलुकासम्म हामीले जे जे कुराहरू प्रयोग गर्छ त्यो सबै कुराको चाहिँ आवश्यक छ अहिले यहाँको के अरे विस्थापित र पीडितहरूलाई।
जनताको सेवा गर्छु भनेरै राजनीतिमा लागेकाले दुःखका बेला झन् उनीहरूकै साथमा रहनुपर्छ। दिनभर जनतासँग बिताउँदा कतै स्याबासीको धाप मिल्छ त कतै आवेगपूर्ण आक्रोश। अधिक विनाशका दृष्टिले विपद दुःखद हो, तर यसलाई बिर्सने हो भने त्यही विपदले सुदूर सम्भावनाको बाटो देखाउँछ र नेतृत्वको वास्तविक मूल्याङ्कनको अवसर पनि दिन्छ। दुःख परेका बेला जनताको सहयोग नगर्ने के जनप्रतिनिधि?
योजना बनाएर प्रभावकारी कार्यान्वयन गरे जस्तोसुकै काम पनि सजिलै फत्ते गर्न सकिन्छ, रोगसँग होस् या भोकसँग। योजना बनाएर काम गर्दा सबै विपत्तिलाई टार्न र सार्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् म्याग्दीका स्थानीय सरकार। स्थानीय सरकारले कोरोना रोकथाम र नियन्त्रणमा गरेको प्रयासबारे म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीका स्थानीय सरकारले अपनाएको पूर्व सावधानीका कारण कोरोना संक्रमित शून्य अवस्थामा पुगेको छ। प्रशासन, सुरक्षा निकाय, अस्पताल र स्वास्थ्य कार्यालयसँग समन्वय गरेर पालिकाहरूले कोरोना रोकथाम तथा नियन्त्रणमा गरेको प्रयासका कारण समुदाय स्तरमा संक्रमण फैलन नपाएको हो। 6 पालिकाले बेनीको शैक्षिक तालिम केन्द्रमा 20 बेडको आइसोलेसन निर्माण गरेका छन्। 1400 भन्दा बढीको स्वाबको नमुना सङ्कलन गरिएकामा पछिल्लो समय सक्रिय कोरोना संक्रमितको संख्या 0 छ। पालिकाहरूको समन्वयमा विदेशबाट आएका र भारतीय सीमा नाकामा अलपत्र परेकाहरूलाई क्वारेन्टाइनमा ल्याएर राख्ने र गाउँमा सन्देशमूलक कार्यक्रम सञ्चालन गर्ने काम भइरहेको छ।
हामीले चाहिँ सकेसम्म सिकाइ जोगाउँ, नभए पनि जीवन जिउन सिकाउँ भन्ने हिसाबमा चाहिँ यो प्रक्रियालाई अगाडि बढाएका छौँ। उहाँहरू शिक्षकहरूले टोल टोलमा यसको कोभिडबाट चाहिँ कसरी बच्ने भन्ने सन्दर्भमा पनि ज्ञान प्रचार प्रसार गरिरहेको अवस्था छ।
प्रत्येक पालिकामा 50 जना राख्न मिल्ने क्वारेन्टाइन र 15 बेड क्षमताको प्री आइसोलेसन बनाउन 6वटै स्थानीय तहले कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापनका लागि गत आर्थिक वर्ष 76-77मा 3 करोड 58 लाख रुपैयाँ खर्च गरेका छन्।
अब पालिकाहरूले यो कोभिड-19 अन्तर्गत भएका आम्दानी पनि खर्चहरूको विवरण पनि यो बीसीसीएमसीमा पेश गर्ने भनेर त्यसलाई सार्वजनिक गर्ने भन्ने किसिमको त्यो माइन्युट पनि भएको छ।
कोरोनाबाट आफ्ना नगर तथा गाउँवासीलाई सुरक्षित राख्न म्याग्दीको 1 नगरपालिका र 5 गाउँपालिकाले चालु वर्ष विपद व्यवस्थापन कोषमा 7 करोड 27 लाख रकम विनियोजन गरेका छन्।
पालिका खबरमा अब पालो पालिका टकको। र विवाद दुवै खेपेका काभ्रे प्लान्चोकको नमोबुद्ध नगरपालिकाका मेयर टिपी शर्मा आजको पालिका टकमा हुनुहुन्छ। मेयरज्यू नमस्कार,
नमस्कार,
पालिका खबरको पालिका टकमा स्वागत छ।
यहाँलाई पनि स्वागत छ सम्पूर्ण पालिका खबर टिमलाई नवबुद्ध नगरपालिका तर्फबाट।
मेयरज्यू, बेला बेलामा तपाईँ निकै चर्चामा आउनुहुन्छ नि, कहिले कोरोना जितेकी बालिकालाई पढाइदिने, कहिले तरकारीवाली त कहिले मानसिक सन्तुलन बिग्रेकाहरूलाई कपडा र खानेकुरा दिएर चर्चा पाइराख्नु भएको छ। के मेयर साहब यो चर्चाकै लागि हो?
होइन, चर्चाको लागि होइन, यो चाहिँ के अरे मानवताको हिसाबले गर्नुपर्ने कामहरू हुन्। किनभने जे कुरा हामी देख्छौँ त्यो कुरालाई पुरा गर्नुपर्छ भन्ने कुरो भावना कहिलेकाहीँ त्यो उतिखेर त्यो चाहिँ सिर्जित हुन्छ, त्यो समयले ल्याउँछ। त्यो कुरालाई समयले ल्याइसकेपछि यो गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो चक्षुले देख्छ, त्यसपछि त्यो अभियानमा लाग्ने गरेको छु।
मेयरज्यू, जनताका यस्ता असीमित आवश्यकता छन्, अब त तपाईँहरू कार्यकालको अन्तिमतिर पुग्दै हुनुहुन्छ, जनताको सन्तुष्टिको मापनका आधार के छन् बताइदिनुहोस् न।
सन्तुष्टिको मापन त्यसको सीमा चाहिँ ठ्याक्कै निर्धारण गर्न सक्ने कुराहरू हुँदैन, किनभने सन्तुष्टि त भर्खरै दिन सक्ने कुराहरू होइनन्, यो त टाइम लाग्छ। तर पनि सन्तुष्टि भएर काम गर्ने भनेको कुरो हाम्रो चरित्र, हाम्रो व्यवहार, हामीले गर्ने कार्यकुशलता, हामीले गर्ने न्याय, हामीले दिने सुशासन र हामीले गर्ने जुन सेवा छ त्यो नै हाम्रो चाहिँ सन्तुष्टिका आधारहरू हुन् भन्ने जस्तो लाग्छ मलाई।
हजुर, कोरोना नियन्त्रणमा सफल त हुनुभयो, तर खर्च व्यवस्थापन अझै कतिको जटिल छ?
कोरोना व्यवस्थापनमा, खर्च व्यवस्थापनमा हाम्रो नवबुद्ध नगरपालिकाको हामीले हिसाब पारदर्शी गरिसकेका छौँ, हामीले सार्वजनिक सुनाइ पनि गरिसकेका छौँ यसको विषयमा। तर अझै पनि कोरोना व्यवस्थापनकै रूपमा हेर्ने हो भने अब अप्ठ्यारो दिन आउँदैछ हामीलाई। अप्ठ्यारो दिन एक त दिन प्रतिदिन सङ्ख्या बढ्दै जाने, अर्कोतिर स्कुलहरू खोल्दै जाने, हामीसँग रहेका आइसोलेसनहरू, हामीसँग रहेका क्वारेन्टाइनहरू अहिले स्कुलमै हामीले सञ्चालन गरिराखेका छौँ। धेरै ठाउँमा समस्या छ, अब स्कुलहरू सञ्चालन गर्ने क्रम पनि जारी भइराखेको छ, त्यसले गर्दा पनि समस्या त आउँछ नै। तर पनि अब यसलाई व्यवस्थापन कसरी जाने भन्ने विषयमा हामी एउटा रणनीतिक योजना बनाएर अघि बढ्दैछौँ र त्यसै अनुसार अब त्यसमा केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय तहले अब जुन किसिमको एउटा मिलेर जानुपर्ने कुरा हिजो पनि थियो, आज पनि छ। अझ हाम्रा जटिल समस्याहरूको बिचमा हामी अघि बढ्नुपर्ने अवस्था आइपरेको छ।
हजुर मेयर साहब, जाँदा जाँदै सोध्न मन लाग्यो, तपाईँ नेतृत्वमा आएदेखि नै बेथिति विरुद्ध लडिरहनु भएको छ, इट्टा भट्टा बन्द गर्ने निर्णय पुनर्विचार गर्दै हुनुहुन्छ र?
इँटा भट्टा बन्द गर्ने कुरो त सर्वोच्चमा न्यायालयमा अहिले विचाराधीन मुद्दा छ। नवबुद्ध नगरपालिका भित्रको भकुन्डे उपत्यकामा इँटाभट्टाहरू रहने छैनन्, यहाँ त सुन्दर सहर बनाउने परिकल्पना छ। यसको डिपिआरहरू, यसको चाहिँ के अरे अर्बन प्लान बनिसकेको छ। त्यसले गर्दाखेरि यो उपत्यका एउटा व्यवस्थित सहरको परिकल्पना गरिएको छ। यसलाई काठमाडौं विश्वविद्यालयसँग हाम्रो छिट्टै नै हामी सम्झौतामा जाँदैछौँ। त्यसले गर्दाखेरि यसको डिपिआर पनि बनिसकेको छ।
हवस् त मेयर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो, मलाई पनि समय दिनुभयो, यसको लागि धन्यवाद छ र सञ्चालक टिमलाई मेरो शुभकामना पनि छ।
अब अट्नेछ सबैका खबर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर हामीसँग अझै जारी छ, त्यसअघि ब्रेक अघि मुख्य मुख्य खबर। जनताको मन जित्दै बेलबारी नगरका मेयर विकास गर्न भन्दै दानमा दिए सबै पैतृक सम्पत्ति। स्थानीय सरकारमा पनि सरियो सङ्घीय सरकारको रोग, 6 महिनासम्म देखाउनै सकेनन् कोरोनाको खर्च। जनकपुरका गल्ली गल्लीमा छाडा चौपाया, नियन्त्रणमा न नगर तात्यो न दिए जनताले नै दबाब। विपत्तिमा परेका जनताको दुःखमय हुन्छन् बाह्र विश्व नगरकी उपप्रमुख, पहिरो प्रभावित बस्तीमै बितिरहेको छ रात दिन। खाँदबारी नगरको सामाजिक अभियान, अपाङ्गता भएका र ज्येष्ठ नागरिकको निशुल्क कोरोना बिमा। र प्रभावकारी बन्यो म्याग्दीका स्थानीय सरकारको कोरोना रोकथाम अभियान, संक्रमणबाट सजिलै जोगियो समुदाय।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
वरिपरि कार्यकर्ताको भिड, अग्लो स्थानमा बसेर कार्यकर्तालाई घरि गाली र घरि निर्देशन दिएर ठालु पल्टने। कार्यकर्तालाई होइन, कार्यकर्ताले नमस्कार गरिदिनु पर्ने। सुकिलो मुखिलो र पुक्क गाला फुलेको व्यक्तित्व नेता सम्झने बित्तिकै धेरैको मस्तिष्कमा यस्तै तस्बिर झल्किन्छ। बेलबारी नगरवासीका नेता भने फरक भएर निस्किए। जनताको सेवामा रात दिन त खर्चन् नै, विकास भनेपछि हुरुक्क हुने यी नेताले पैतृक सम्पत्ति पनि सबै दानमै सके। मोरङबाट पालिका खबरदाता खनेन्द्र कुमार राईको रिपोर्ट।
राजनीति गर्ने जनप्रतिनिधिहरू धेरै छन्, तर समाजसेवा गर्ने जनप्रतिनिधि बिरलै देखिन्छन्। यसको एउटा उदाहरण हुन् बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी। ठूलो पदमा पुगेपछि अनैतिक रूपमा सम्पत्ति जोड्नै पर्ने गलत अभ्यासमा लागेकालाई मेयर सुवेदीले समाजसेवा मार्फत गतिलो झापड हानेका छन्। अहिलेसम्म आफ्नो 11 बिघा पैतृक जमिन विभिन्न प्रयोजनका लागि समाजलाई दान गरिसकेका मेयर सुवेदीको एउटै रहर छ, नगर र नगरवासी समृद्ध भएको हेर्ने। उहाँ भन्नुहुन्छ, भौतिक सम्पत्तिले सुख देला, तर दान र सेवाले सन्तुष्टि र खुसी दिन्छ।
स्वतःस्फूर्त रूपमा यहाँको आर्थिक अनि सामाजिक र सांस्कृतिक रूपमा त्यसलाई चाहिँ रूपान्तरण गरेर बेलबारीवासीलाई सबैलाई सक्षम र सबल भएको चाहिँ हेर्ने कुरामा त्यो धारणा र त्यो भावनासँग जोडिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
हो, उहाँले भने झैँ भौतिक सुखभन्दा पनि दीर्घकालीन खुसी दिने सम्पत्ति नै चिरकाल पर्यन्त रहन्छ। तर पद र शक्तिमा उन्माद नेपालको राजनीतिलाई यो बाटोमा ल्याउने कसरी? यही प्रश्नमा मेयर सुवेदी थप्नुहुन्छ, हाम्रा अधिकांश जनप्रतिनिधिहरू राजनीतिलाई जागिर सम्झनुहुन्छ। यो बिल्कुलै गलत हो। हामीले राजनीति र समाजसेवालाई पर्याय बनाउन अत्यन्तै जरुरी छ।
राजनीति जागिर पनि होइन, व्यापार पनि होइन, यो शुद्ध सेवा हो। हामीले जनताको भावनामाथि कुनै पनि खेलवाड गर्नु हुँदैन। जनताका भावनालाई हामीले चाहिँ बुझेर हामी लाग्नुपर्छ भन्ने चाहिँ मूल कुरा हो।
तर यो मूल कुरा कता कता अल्मलिन खोजेको छ, तर यसलाई अल्मलिन दिनु हुँदैन।
पत्र पत्रिकादेखि सामाजिक सञ्जालका भित्ताहरू भ्रष्टाचारका समाचारले भरिएका बेला सुवेदी जस्ता जनप्रतिनिधिले समाजमा पुर्याएको योगदानलाई हामी सबैले सम्मान गर्नै पर्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो?
करेन्ट लागेर घाइते भएका सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष निमराज तामाङको निधन। नेपाल नगरपालिका संघले विधायन समितिको गठन, सुशासन समिति गठन तथा लेखा समिति गठन सम्बन्धी बनाए नमुना नियमावली, नगरपालिकाहरूलाई सहज हुने विश्वास। विश्व रेबिज दिवसको अवसरमा नमोबुद्ध नगरपालिकाले सुरु गर्यो सप्ताहव्यापी कार्यक्रम, एक सातासम्म कुकुरलाई रेबिज विरुद्धको खोप लगाइने। सङ्खुवासभाको सभापोखरी गाउँपालिकाले दुर्गम भेगमा 42 परिवारलाई निशुल्क सोलर सेट वितरण गर्यो, अँध्यारोमा रात बिताउँदै आएका स्थानीयलाई सहज। म्याग्दीको मालिका गाउँपालिकाद्वारा लगातार 5 दिनसम्म बजार अनुगमन, उपाध्यक्ष खरमाया बिटालुको नेतृत्वमा 233वटा पसलमा छड्के। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 र 3 मा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन, स्वास्थ्य केन्द्रको नगर प्रमुख वासुदेव घिम्रेले गरे उद्घाटन। बैतडीका दुई स्थानीय तहका विद्यालय खुले, चैतदेखि बन्द विद्यालयमा उच्च सुरक्षा सतर्कताका साथ पठन पाठन सुरु। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 6 मा चट्याङ लागेर 42 वर्षीय सन्ते तामाङको मृत्यु, अस्पतालमा उपचार गर्दा गर्दै गयो ज्यान। र बुढा नीलकण्ठ नगरपालिकाले विश्व रेबिज दिवसको अवसर पारेर सुरु गर्यो निशुल्क भ्याक्सिन कार्यक्रम, छाडा कुकुर नियन्त्रणमा सक्रिय बन्ने नगरको घोषणा।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर भन्ने मूल मन्त्रसहित अनलाइन, छापा, टेलिभिजन र रेडियो चारवटै माध्यमबाट एकैसाथ यही 2077 असोज 1 गतेदेखि पालिका खबर प्रकाशन तथा प्रसारण हुन लागेको थाहा पाउँदा म निकै खुसी भएको छु र यसको स्वर्णिम सफलता देख्न उत्साही समेत भएको छु। देशभरका स्थानीय सरकार तथा तिनका सबै गतिविधिहरू, तिनै स्थानीय सरकारले भोगेका समस्या, चुनौती, अवसर र सवालहरू, स्थानीय सरकारले गरेका असल अभ्यासहरू एवं स्थानीय सरकारका सरोकारका विषयहरू यसमा पूर्ण एवं प्रभावकारी रूपमा समेटिनेछन् भन्ने मैले विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारभूत तहको अभ्यासमा आधारित रहेर सञ्चालित भएका स्थानीय सरकारमा आम जनता, कर्मचारी र जनप्रतिनिधिहरू बीचको सुमधुर सम्बन्धलाई अझै प्रगाढ एवं प्रफुल्लित बनाउन, सङ्घीयतालाई सबल, सक्षम, सफल, सुदृढ र जन उत्तरदायी बनाउन तथा सबै स्थानीय सरकार बीचहरूको सिकाइ, अनुभव र अभ्यासको आदान प्रदान गर्न यो पालिका खबर सहयोगी सिद्ध हुनेछ भन्ने मलाई आशा र विश्वास दुवै लागेको छ। नेपालका सबै स्थानीय सरकारहरूको साझा र समावेशी आवाज बनेर यो पालिका खबर आफ्नो नाम जस्तै चन्द्रमाको चम्किलो घेराका रूपमा चम्केर सबै पालिकाहरूको स्वामित्व र अपनत्वको आफ्नै खबरको साझा चौतारी बन्न सकोस् तथा यसले आफ्ना सफलताका अनुपम शिखरहरू चुम्दै सफलताको चुचुरोमा पुग्न सकोस् भन्ने शुभकामना र शुभ भावनाका पुष्पगुच्छाहरू अर्पण गर्दछु। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर, समेट्नेछ यसले नेपालका सबै गाउँ र सहर। धन्यवाद।
देशको चौथो अङ्ग पत्रकार साथीहरूबाट पालिका खबर अनलाइन पोर्टल, पालिका खबर म्यागजिन र पालिका रेडियो जुन निकट भविष्यमा सुरुवात गर्न गइरहनु भएको छ, यसको लागि सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट, महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयमा समेत पनि यसको सहयोग र यसको भूमिका अब्बल रहने मेरो विश्वास छ। दुर्गम र सुगम क्षेत्रमा रहेका पालिकाहरूले गरेका असल अभ्यासहरूलाई बाहिर ल्याएर आम जनसमुदायमा र एक अर्को पालिका बीचमा सिक्ने सिकाउने वातावरण समेत पनि सिर्जना गर्न यो पालिका न्युज बुलेटिन एवं अनलाइन पोर्टल, म्यागजिन र रेडियोले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
छोरीलाई अभिशाप ठान्ने नेपाली समाजको मानसिकता बिस्तारै परिवर्तन हुँदैछ, तर कतिपय सामाजिक संरचनामा छोरी हेयका पात्र बनेका छन्। छोरीलाई सम्मान र इज्जत दिन कालीगण्डकी गाउँपालिकाले भने जन्मने बित्तिकै खाता खोल्ने अभियान थालेको छ।
छोरी जन्माउनेलाई गुल्मीको कालीगण्डकी गाउँपालिकाले विशेष प्राथमिकता दिएको छ। छोरा र छोरीमाथि हुने विभेदलाई अन्त्य गर्न गाउँपालिकाले छोरी जन्मने बित्तिकै 5000को खाता खोल्न सुरु गरेको हो। चालु वर्षको गाउँ सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पालिकाले छोरीको नाममा खाता खोल्ने निर्णय गरेको थियो।
छोरी जन्म्यो भने प्रोत्साहन पाउँछ भन्ने उद्देश्यले कालीगण्डकी गाउँपालिकाले जन्म्यो भने चाहिँ छोरीको खातामा 5000 रुपियाँ जम्मा गरिदिने कालीगण्डकी गाउँपालिकाको गाउँसभाबाट निर्णय भएको छ।
खातामा जम्मा भएको रकम अभिभावकले छोरीको शिक्षामा खर्च गर्न पाउने गरी गाउँपालिकाले कार्यविधि बनाउँदैछ। विशेष अवस्थामा बाहेक भ्रूणको लिङ्ग पहिचान गरेर गर्भपतन गराउन पाइँदैन, तर पनि छोरा र छोरीबीच विभेद कायमै छ। त्यसैले गाउँपालिकाले यस्तो निर्णय गरेको हो।
महिला भइकन पनि आफूले चाहिँ गर्भ चेक गराउँदा महिला छोरी चाहिँ गर्भमा छ भन्ने थाहा पायो भने त्योलाई चाहिँ क्युरेट गर्ने चलन चाहिँ बढ्दो छ। त्यसको अन्त्यका निमित्त पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ ल्याउन पर्ने अवस्था आएको।
कालीगण्डकी गाउँपालिकाले छोरीको नाममा बैङ्क खाता खोल्दैमा विभेद नहट्ला, यसका लागि जनचेतना फैल्याउन थप प्रयास जरुरी छ।
एकातिर स्थानीय तहले लिने विभिन्न शीर्षकको शुल्क, अर्कोतर्फ जग्गाको भारी कर असुली। पालिका सरकारहरू जनताबाट सबैभन्दा बढी आलोचित भएको विषय नै कर हो। करमा तर मारिरहेका स्थानीय सरकारभन्दा बेग्लै छवि बनाएर अघि बढ्दैछ नवलपरासीको बर्दघाट नगरपालिका।
बाली लगाउने बेला रासायनिक मल, उन्नत बिउ बिजन, रोग किरा लाग्दा परामर्श र उब्जाएको कृषि उपजले सहजै बजार र उचित मूल्य नपाउँदा किसान हैरान छन्। यो तितो यथार्थलाई मध्यनजर गर्दै कृषि उत्पादकत्व बढाउन र वास्तविक किसानलाई सम्मान गर्न बर्दघाट नगरपालिकाले चालु आर्थिक वर्षको कार्यक्रम र बजेटमै खेती गर्दै आएको जमिनको भूमिकर मिनाहा गर्नेदेखि परिचय पत्र वितरण गर्ने कार्यक्रम अघि सारेको छ।
जो कृषि कर्ममा साँच्चै लाग्नु भएको छ उहाँहरूलाई हामीले पहिचानको लागि हामी यो वर्ष कृषक परिचय पत्र लागू गर्दैछौँ। त्यसको कार्यविधि तयार हुँदैछ र त्यसबाट साँच्चै जो कृषक हो उसले नै लाभ प्राप्त गरोस् भन्ने अभिप्रायले कृषक परिचय पत्र हामीले सुरुवात गर्दैछौँ।
सङ्घीय सरकारले किसानलाई बाँड्ने भनेको किसान परिचय पत्र कार्यक्रम अलपत्र परेको बेला बर्दघाटले भने वास्तविक किसान पहिचान गर्न कार्यविधि नै बनाएर भदौ महिनाभर परिचय पत्र वितरण गर्ने लक्ष्य राखेको छ।
जो प्रोपर कृषक हुनुहुन्छ उहाँहरूलाई कृषक परिचय पत्र वितरण गरेर हामीले भूमिकर मिनाहा गर्ने एउटा ऐतिहासिक निर्णय गरेका छौँ।
कृषिमा नगरले सम्भावना देखाउने काम गर्न लागेपछि किसानहरू थप उत्साहित भएका छन्। किसानलाई दिइने अनुदान र सुविधाका कारण उत्पादन वृद्धि हुने भएकाले नगरपालिकाले ती उत्पादन खरिद गर्न 4 स्थानमा व्यापारिक केन्द्र समेत स्थापना गर्दैछ।
आजको पालिका खबर बुलेटिनको अन्तिममा छौँ। जाँदा जाँदै मुख्य मुख्य खबर पुनः एकपटक। जनताको मन खाँदबा
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब